नेपालको प्राविधिक शिक्षा र सैद्धान्तिक शिक्षाको संयोजन भनेर एउटा विषय दिएको छ यसमा, त्यो एउटा विषय। अनि त्यसपछि अर्को चाहिँ नि शिक्षा प्रमाणपत्रको लागि कि चेतनाको लागि, अनि ती दुईटा विषयलाई चाहिँ नि अलिकति थोरै फोकस गरेर म केही बुँदाहरू भन्छु, अनि त्यसपछि यहाँबाट बिदा हुन्छु होइन। अब सबभन्दा पहिला कुरो चाहिँ नि नेपालको प्राविधिक शिक्षा र सैद्धान्तिक शिक्षाको संयोजन भन्ने भने मैले पनि विगत 40 वर्षसम्म त्रिभुवन विश्वविद्यालयमा पढाएर त्यसपछि रिटायर्ड भएको एउटा प्राध्यापक हुँ। त्यसपछि अहिले चाहिँ नि म यो एमफिल र पिएचडीलाई पनि पढाउनु पर्ने भएको हुनाले ललित कलामा त्यहाँ त्रिभुवन विश्वविद्यालयसँग जोडिएको छु। त्यसले गर्दा सम्पूर्ण जिन्दगी नै पठन पाठन, अध्ययन अध्यापन, त्यसको पछि अनुसन्धान र रिसर्चहरूमा हामीले बितेको हुनाले त्यो एउटा समग्र आफ्नो जीवनको एउटा भोगाई पनि यसमा केही कुराहरू छन् के हो त भनेर। अघि जसरी सुरुमा यहाँ कुराहरू अघि आए, अब हामीले प्राध्यापक कमलकृष्ण जोशीजीले भन्नुभयो, प्राध्यापक डाक्टर सुधा त्रिपाठीजीले भन्नुभयो, सबै अनुभवहरू अघि धनप्रसादजीले भन्नुभयो। उहाँहरूले सबै जीवनभर उहाँहरूले पनि अध्यापन गरेर बिताएको हुनाले जुन कुराहरूले त्यो कुरा म बताउनु भयो त्यो सबै कुरालाई म समर्थन गर्दै यो कुरा केही अगाडि बढाउँछु। अब जस्तो सैद्धान्तिक शिक्षा भन्छौँ नि, हामी सबै अहिले लिइराखेको, हामीले भोगिराखेको, हामीले पढिराखेको, हामीले गरिराखेको विद्यार्थीको क्रममा जस्तो मैले कल्चर विषयको उदाहरण दिनु पऱ्यो भने के भन्छु भने हाम्रो कल्चर विषयमा चाहिँ के हुन्छ भने एउटा आर्कियोलोजी भन्ने विषय हुन्छ, पुरातत्व पढ्नुपर्छ, त्यसमा अन्वेषण गरिन्छ। पहिला यो फ्लोरमा गएर फिल्ड भिजिटहरू गरेर कुन ठाउँमा हाम्रो प्राचीन सभ्यता छ, इतिहासका कुराहरू छन् भनेर अन्वेषण गरिन्छ। त्यसपछि पुरातत्वको सहयोगमा अथवा त्यसपछि एक्सकाभेसन गरिन्छ होइन। त्यसले गर्दा त्यो चाहिँ नि के हो भनेदेखि थ्योरी मात्रै पढेर नहुने, त्यसलाई व्यवहारमा ल्याउनु पर्ने। अहिले सबभन्दा ठुलो समस्या हामी कहाँ के छ भनेदेखि धेरै कुराहरू हामी थ्योरीहरू मात्रै पढिराखेका हुन्छौँ, तर त्यो थ्योरीलाई कसरी लागू गर्ने भन्ने सामान्य कुरा पनि हामीलाई थाहा हुँदैन होइन। त्यही गरेर सैद्धान्तिक शिक्षा के हो भने त्यसले खालि एउटा वाट भन्ने मात्रै के गरिराखेको हुन्छ त ज्ञान दिइराखेको हुन्छ भने प्राविधिक शिक्षाले कसरी गर्ने, हाउ भन्ने कुरा त्यसमा चाहिँ नि सिपहरू सिकाउँछ। सिप भन्ने कुरा कस्तो रहेछ भने अहिले विदेश गएर आइसकेपछि हामी सबैले अनुभूति गरेका छौँ, सानो कुरो पनि जान्यौँ भनेदेखि सिपमूलक शिक्षा भन्छौँ नि, त्यो ठुलो धेरै कुरो हुनु परेन, सानो कुरो एउटा कुनै इलेक्ट्रिसिटी जस्तो अहिले हामी नेपालमा देखिराखेका छौँ, हामी कहाँ केही कुरो घरमा हाम्रो पानीसँग सम्बन्धित कुराहरूदेखि लिएर बत्तीसँग सम्बन्धित कुरा अथवा अरू कुराहरू पनि केही कुराहरू बनाउनु पर्यो, गर्नु पर्यो भने नेपालभित्रको जनशक्ति अहिले हामी कहाँ कमी छ। सानो कुरो पनि धेरै जस्तो छिमेकी मुलुकबाट हामीले मानिस ल्याउनु पर्ने हुन्छ र हामी कहाँ हाम्रो देशबाट गएका कामदारहरू पनि जति पनि अहिले विदेशमा गएका छन्, सबभन्दा बढी समस्या के सुनिराखेका हुन्छ भने हामीले पठाएको जति यहाँबाट रोजगारको लागि गएका छन् तिनीहरूसँग के छैन त, धेरै कुरा अहिले अलिकति केही सुधार भएको छ अहिले, तर सिपमूलक शिक्षा नभएको हुँदाखेरि जति घन्टा खटेर काम गर्दा पाउने पैसा हो त्यो पैसा के भइरहेको छ त्यसमा कमी। त्यस कारण त्यो कुरो चाहिँ नि हामीले यो वर्तमान अवस्थामा अब जस्तो नवपुस्ताको हातमा डिग्री भएर पनि सिप नहुँदा के हुन्छ भने बेरोजगारी बढ्दो छ। हामी कहाँ डिग्री छ, डिग्री त एउटा कागजमा हुने कुरा मात्रै हो, त्यसले के गर्न सक्दैन, त्यसले अरू रोजगारसँग जोड्न नसकिरहेको अवस्था भइरहेको छ। त्यसैले यी दुईलाई एउटै जस्तो हामीले एउटा कुनै एउटा क्वाइन लियौँ भने अभर साइड र रिभर साइड भन्छौँ नि, अग्रभाग र पृष्ठभाग, त्यो दुइटै चिज एउटा मुद्राको के हो त हो। त्यसले गर्दाखेरि हामीले यो सैद्धान्तिक शिक्षा र प्राविधिक शिक्षा दुईटा शिक्षालाई के गर्न सक्नुपर्छ त, जोड्न सक्नुपर्छ। त्यो जोड्न नसक्दाको अवस्था अहिले हामीले भोगिरहेको अवस्था चाहिँ त्यो होइन। जस्तो सैद्धान्तिक ज्ञानको महत्त्व कुनै पनि सिप सिक्नको लागि त्यसको पछाडिको विज्ञान वा सिद्धान्त बुझ्नुपर्छ। पहिला सुरुमा त के हुनुपर्छ भने सिद्धान्त हामीलाई चाहिन्छ, थ्योरी भन्ने कुरा बुझ्नुपर्छ। जस्तो उदाहरणको लागि एउटा कुनै पनि इन्जिनियरलाई एउटा कुनै मेसिन सम्बन्धी विभिन्न ज्ञानहरू हुनु पर्यो भनेदेखि उसले बनाउने क्रममा भौतिक शास्त्रको ज्ञान त उसलाई हुनु पर्यो होइन, तर उसले के गर्नुपर्छ भनेदेखि सिद्धान्तले जस्तो त्यो कुरोलाई जोडेर त्यसलाई व्यवहारमा ल्याउन सिक्ने चाहिँ नि उसलाई हुनु पर्यो। त्यो दुईवटा कुरा चाहिँ हामीले सँगसँगै राख्नुपर्छ। र सिद्धान्तले मानिसलाई सोच्ने र विश्लेषण गर्ने शक्ति दिन्छ। त्यो थ्योरी के हो, त्यसका पछाडिका अवधारणाहरू के हुन्, कसले कसले त्यसमा काम गरे भनेर ती कुराहरू चाहिँ नि त्यसले सिद्धान्तले सिकाउँछ। हामीहरू कुनै विषय पढ्दाखेरि जहिले पनि सुरुमा त्यसको परिभाषा पढिराखेका हुन्छौँ नि। मलाई सुरु सुरुमा लाग्थ्यो किन परिभाषा आवश्यक होला, जस्तो संस्कृतिको विषय पढ्नु पऱ्यो भने संस्कृति भने के भनेर पढ्यौँ, इतिहास भने इतिहासको परिभाषा के हो भने त्यो के कारण रहेछ भने त्यो परिभाषा पढिसकेपछि त्यो विषयले समेट्ने सबै कुरा हामीलाई के हुन्छ त थाहा।
हुने हुँदो रहेछ। त्यसले गर्दा त्यो कुरो चाहिँ नि एउटा सिद्धान्त जस्तो हो, तर त्यसमा मात्रै अडेर मैले परिभाषा मात्रै कण्ठ गरेर त के र त्यो विषयमा म के हुन सक्दिनँ, त्यसको व्यवहारिक पक्ष मैले बुझ्न सक्दिनँ। त्यो कुरो आवश्यक छ, तर त्यसको आवश्यकतालाई बुझाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब प्राविधिक सिपको आवश्यकताको जस्तो किताबी ज्ञानलाई जबसम्म व्यवहारमा उतारिँदैन तबसम्म त्यो मृत ज्ञान सरह नै हुन्छ। हामीले जानेको कुरो जस्तो कतिचोटि हामी पौडी खेल्ने कुराको उदाहरण दिइराखेका हुन्छौँ नि, कसरी कसरी कुनै पनि खोलामा हाम फालेर कसरी पौडी खेल्ने भनेर जतिसुकै त्यसको सिद्धान्त सिकाए पनि त्यसको कसरी गर्ने हो, कसरी खुट्टा चाल्ने, कसरी गर्ने भनेर जतिसुकै कुरा सिकाए पनि पानीमा नहाम फालेसम्म के हुँदैन, उसले जान्दैन। त्यस कारण त्यो चिज के हो त, सिद्धान्त सिकेर मात्रै, कक्षामा सिकेर मात्रै भएन कि गएर झम्म पानीमै के गर्नु पर्यो, हाम फाल्न पर्ने हुन्छ। त्यो कुरोको चाहिँ नि हामी कहाँ यहाँ कमी भइराखेको हुन्छ होइन। अब विद्यार्थीहरूले कक्षा कोठामा पढेका कुराहरूलाई प्रयोगशाला वा कार्यस्थलमा प्रयोग गर्न पाउनुपर्छ। फेरि हामी कहाँ अर्को अलिकति हाम्रो सबभन्दा कमजोर पक्ष चाहिँ के छ भनेदेखि जहिले पनि थ्योरीभन्दा प्र्याक्टिकल गर्नुपर्ने चिजहरूमा चाहिँ नि अर्थको आवश्यकता हुँदो रहेछ। त्यो कुरो चाहिँ एकदम कमी भइराख्यो। जस्तो म मेरो आफ्नै मेरो जीवनको भोगाइको अनुभव म व्यक्त गर्छु। अब हामीले आर्कियोलोजी पढाउँदाखेरि विद्यार्थीहरूलाई जब फिल्डमा लगेर उत्खनन गरेर वैज्ञानिक ढङ्गले उत्खनन गरेर त्यो उत्खननबाट भेटिएका चिजहरू त्यहाँ शिलालेख हुन सक्छन्, मुद्रा हुन सक्छन्, अरू मानिसहरूले प्रयोग गरेको पुराना माटाका भाँडाहरू हुन सक्छन्, तिनीहरूलाई विभिन्न केमिकल ट्रिटमेन्टहरू गरेर त्यसपछि विभिन्न तरिकाले त्यसको समय निर्धारण गर्नुपर्ने हुन्छ। त्यसको लागि विभिन्न चिजहरूको आवश्यकता हुन्छ। कतिचोटि अब ल्याबहरूको आवश्यकता हुन्छ, कति ड्राई ल्याबको पनि आवश्यकता हुन्छ। तर त्यो पैसा आवश्यकता हुँदा हाम्रा जुन विश्वविद्यालयमा ती विषय पढाइन्छन् त्यो विश्वविद्यालयलाई युजिसीले अथवा अरू कसैले पनि त्यो के गर्न नसक्ने रहेछ त, त्यो पैसा उपलब्ध गराउन नसक्ने। अनि हामी के गरिराखेका हुन्छौँ, थ्योरी पढिराखेका हुन्छौँ, प्र्याक्टिकल गर्न जाने बेलामा पनि हामी के छैन त, थ्योरी नै मात्रै लिएर गरिराखेका हुन्छौँ। त्यो हाम्रो विडम्बना छ, त्यो हुनु हुँदैन भन्ने यसको यो होइन, यो यसको हो। अब सबभन्दा ठुलो कुरो चाहिँ के रहेछ भने हुन त अहिले अलिकति फरक भएको छ विचारधारा। केही कुरो पढ्दै जाने, सिक्दै जाने र त्यहाँ के गर्दै जाने त, काम गर्दै जाने। हुन त अहिले हामी ब्याङ्कहरूमा पनि देख्छौँ, अन्त पनि देख्छौँ, जसरी केही विषय पढिराखेका छन् भने त्यो कुरालाई व्यवहारमा कसरी ल्याउने भनेर क्याम्पसमा पढ्ने केटाकेटीहरू त्यहाँ के गर्न जान्छन् त, केही समयको लागि 1 महिना 2 महिनाको लागि त्यहाँ कार्यक्षेत्रमै बसेर काम गर्छन्। सबभन्दा ठुलो कुरो के रहेछ भने पढेको चिजहरू वर्षौँ पढेको चिज पढ्नु र कुनै ठाउँमा व्यवहारमा उत्रिनु भनेको 1 घन्टा काम गर्दा पनि के हुन्छ, त्यो अनुभवले हामीलाई त्यो कुरो सिकाइराखेको हुन्छ, जानिराखेको हुन्छ। सानो ब्याङ्कमा पनि काम गर्ने, एउटा भाउचर कसरी भर्ने हो त होइन, अब पैसा राख्ने तरिकाहरूदेखि सबै कुराहरू त्यो थ्योरीमा पढ्नुभन्दा त्यहाँ गएर 2 दिन 3 दिन मात्रै काम गर्दा पनि के हुन्छ त, त्यो व्यवहारिक ज्ञान भनेको चाहिँ त्यो हो होइन। अब त्यस कारण हामीले यसलाई एउटा सानो सूत्रको रूपमा भन्नु पर्यो भने अबको शिक्षा भनेको प्रमाणपत्रमुखी मात्र नभई परिणाममुखी हुनुपर्छ। हामीले त्यसको रिजल्ट के हो त भनेर त्यसलाई चाहिँ नि हामीले जोड दिनुपर्ने हुन्छ होइन। अब यो अनि यसपछि अर्को शिक्षाको क्रममा चाहिँ नि हस् हस् सिद्धि मेरो यति नै मात्रै थियो। अनि त्यसपछि अर्को मैले यो शिक्षा प्रणालीको लागि कि चेतनाको लागि भने दुईवटा पोइन्ट मात्रै यसको भन्छु म। अब यो शिक्षा प्रमाणपत्रको लागि हो कि चेतनाको लागि भन्ने यो एउटा निकै गम्भीर विषय हो। यसको बारेमा विभिन्न कुराहरू उठ्यो। प्रमाणपत्र यो एउटा कागजको पाना हो जसले तपाईँको निश्चित तह पार गर्नुभयो भने प्रमाणित गर्दछ। प्रमाणपत्र विभिन्न ठाउँमा प्रमाणपत्र नभइकन हामी केही पनि काम गर्न सक्दैनौँ। तर प्रमाणपत्र नै फेरि के होइन त, सबै चिज होइन। जस्तो चेतना विवेक भनेको के हो त भन्दाखेरि त्यो एउटा प्रकाश हो जुन कुरा तपाईँलाई शिक्षाले त बाटो खोल्छ, तर शिक्षा हुँदैमा चाहिँ त्यो कुरो हुँदैन होइन। जसले मानिसलाई सही र गलत छुट्याउन, समाज बुझ्न र जीवन जिउने कला सिकाउँछ। हामीले विद्यालय विश्वविद्यालयबाट डिग्री त ल्यायौँ, तर हामीले के मानवता र सद्बुद्धि ल्यायौँ, त्यो कुरो सँगसँगै चाहिँदो रहेछ। जस्तो के कारणले भनेदेखि मैले एउटा जस्तो डक्टरको इक्जाम्पल दिउँ भनेर, एउटा चिकित्सकले पास गरिसके पनि उसमा चाहिँ नि एउटा के भनेदेखि मानवताको भावना भएन भने उसले एउटा कुनै बिरामीलाई जाँच्ने तरिकै के हुन्छ त, फरक हुन्छ त्यसमा। त्यस कारण त्यो चिजहरू दुइटै चिजहरू यसमा। अब यसमा अरू थुप्रै पनि मैले आफूले टिपेर ल्याएको पोइन्टहरू छन्। अब यो विषयअनुसार अरू बेला भनौँला। आज यहाँ मलाई चिट दिइसक्नु भएको छ, यसको लागि म यति नै भनेर बिदा हुन्छु। धन्यवाद।